जुन 22 गते हामीले यो कार्यक्रममा सरिक हुन्छु भन्दाखेरि बालेनजीले तपाईँहरू आउनु पर्दैन भन्नुभयो। हामी त गएनौँ, हाम्रा कार्यकर्ताहरू गएनन् र हामी अहिलेसम्म निस्केका पनि छैनौँ। र मलाई 23 गते र 24 गतेको एउटा घटनामा के दुःख लागेको छ भने मान्छेहरूका घर जलाउनु, मान्छेहरूका चाहिँ भएका सम्पत्ति तोडफोड गर्नु र सिंहदरबारमा आगो लगाउनु, सर्वोच्च अदालतमा आगो लगाउनु, जोसुकैको घरमा पनि आगो लगाउनु र व्यापारीहरूको घर होटेल सबैमा आगो लगाउनु, भाटभटेनी जस्ता ठाउँमा आगो लगाउनु, यो एकदम दुःखदायी हो। र यो घटनामा हाम्रो अभियानको पनि नाम आयो, राजावादीहरू भने। हामी राजावादी होइनौँ भनेर हामीले अस्ति क्लियर गरेका छौँ। हामी राष्ट्रवादी हौँ र हाम्रा अभियन्ता साथीहरू या म चाहिँ यो कार्यक्रममा संलग्न छैन पनि, मेरो व्यक्तिगत रूपले भन्यो भने मलाई, किनभने बालेनजीले नआउनु भनेर चाहिँ स्ट्याटसै लेख्नु भएको थियो र यो कार्यक्रमको जिम्मा जसले गराएको हो त्यसले लिनुपर्छ।
सबभन्दा ठुलो डर मलाई यसैमा त अझै चेतेको छैन क्या गोर्खा, यस्तो अद्भुत जाति रहेछ यो, मलाई छक्क लाग्यो क्या। कुलमानलाई समाजले ओन गरेकै छ, अर्धनाश त भइ नै सक्यो। अब पुरा नाश हुनबाट बच्ने हो भने सच्चिनुपर्छ। नेपालीको अब संसारभरि ब्ल्याक लिस्टेड हुन्छ र भिसाको प्रकरण अवरुद्ध हुन्छ है साथी। अब गृहमन्त्री नयाँ भए, उनलाई चाहिँ जेनजी मन्त्री भन्न सकियो। अरू दुईटा त जमैले चिनेकै छ, पुराना हुन्। नाङ्गा बाबाहरूका बिचमा यिनीहरूले चाहिँ अलिकति कट्टुसम्म लाए जस्तो देखिन्थ्यो, अचम्म लाग्छ कि मलाई त। अब महेश बस्नेत उहाँ कुर्लिन थाले, त्यहाँ जेनजी नै आउनु पर्यो। धेरैले बालेन शाह बालेन शाह भनेको थिए, बालेनै शाह आइदिएको भए पनि एउटा कुरा हुन्थ्यो। प्रचण्ड भाग्रे भाग भनेको त हास्यास्पद होइन। जुन जेनजी समूहले यो स्थिति ल्याइदियो, अब पुरानै मान्छेहरू फेरि हाबी भइदिए, यसको पनि प्रतिरोध हुन्छ भोलि, कोपमा फेरि देश पर्छ। ठुला दलका नेताहरूले चाहिँ अहिले पनि आफूलाई ठुलो नै ठानेका छन्। मर्ने जेनजी हुने सुरेन्द्र केसी त्यस्तो हुन्छ, ये तो साला होना ही था, यसको त हुने कुरा यही नै थियो नि त। सुशीलाले चाहिँ मेरो बाध्यताको उपज हो भनेकी छिन् भने यिनीहरू दुईजनालाई चाहिँ के आइलाग्यो त्यस्तो?
भोलिका दिनमा उहाँहरूलाई कस्तो खालको स्थिति होला? अन्तरिम सरकारको प्रतिनिधि गर्ने मित्रहरूलाई के भन्नुहुन्छ डाक्टर साहब, अब आगामी दिन कस्तो देख्नुहुन्छ?
अब त्यसो भने त कोही पनि नबन्नु पर्यो। त्यसै कारण मैले चाहिँ एउटा आधार दिएको थिएँ, यो जेनजीको जेनजी नै हुनु पर्यो र उनीहरूको भिजन मिसन अनुसारको राज्य सञ्चालन हुनु पर्यो। हाम्रो कुरा चाहिँ अब हाम्रो त कसैले सुन्दो रहेनछ होइन, त्यस कारण उनीहरूले चाहिँ यसमा अब उनीहरूले नै भन्नु पर्यो, उनीहरू के सोचेर के बुझेर यो बाटोमा गएका हुन्, किन सरकारमा गएका हुन्, आन्दोलन र सरकारको बिचमा तादात्म्यता छ कि छैन, उनीहरू आन्दोलनलाई ओन गर्छन् कि गर्दैनन्, त्यो चाहिँ उनीहरूले मात्रै भन्न सक्छन्, हामीहरू भन्न सक्दैनौँ।
यो अलिकति स्वच्छ छवि, पारदर्शिता, भ्रष्टाचारको उन्मूलन, भ्रष्टाचार विरोधी एउटा परिवेश निर्माण होस्, भ्रष्टहरू कारवाहीमा परुन्, व्यथिति अन्त्य होस् भन्ने यो जेनजीको युवाहरूको आन्दोलन थियो। यो भित्र को को पसे, के के भयो भन्ने इतिहासले पछि पुष्टि गर्ला, थप खोजी होला। तर अहिले जो पात्रहरू आएका छन् यी कतिको स्वच्छ छविका मान्छे हुन् तपाईँको दृष्टिमा?
समाजले चाहिँ स्वच्छ नै मानेको छ। कुलमानलाई समाजले ओन गरेकै छ, ओन गरेकै पात्र हुन्, किन उनले नेपाललाई लोड सेडिङ मुक्त गराएका थिए। रामेश्वरलाई चाहिँ एमाले लखेटेको थियो र उनी बाहिरिएका थिए। त्यसपछि एउटा कर्मचारी पृष्ठभूमिबाट आएको व्यक्ति हो, छटपटाहट थियो उनको होइन, कहिले काङ्ग्रेस हुन्थे, कहिले बाबुराम हुन्थे, कहिले बिचमा एकचोटि गभर्नरको पनि कुरा आइरहेको थियो। तर राज्यको जुन परिपाटी थियो त्यो त अद्भुत थियो नि त होइन। अब अहिलेकै जुन गभर्नरको कुरा गर्दाखेरि कस्तो प्रक्रियाबाट उनलाई गभर्नर बनाइयो जमाना थाहा छ नि त। अनि यिनीहरू नाङ्गिएका थिए, त्यो नाङ्गा बाबाहरूका बिचमा यिनीहरूले चाहिँ अलिकति कट्टुसम्म लाए जस्तो देखिन्थ्यो, त्यो नै इनफ हो क्या। यहाँ त कस्तो भने हाकिम साहब अफिसमा बस्नुभएको छ भने पनि नागरिकहरू आश्वस्त हुने परिपाटी क्या, उसको त कर्तव्य, उसको काम, उसको ड्युटी हो नि त। हाकिम साहब आज आइदिनु भयो भने पनि जनता प्रफुल्ल हुन्थे क्या, काम गर्थ्यो गर्दैन थियो अर्को कुरा भयो। त्यस्तो देश हो नि त। जस्तो यो सिभिल सर्भेन्ट भनेको त नामै नागरिक सेवक हो नि त सिभिल सर्भेन्ट भनेको त। अब तर ऊ आफूलाई जहिले मालिक ठान्थ्यो। यी कर्मचारीले, यी पुलिसले, यी अरूले हामी जनताको करबाट आएको तलब भत्ता खाने मान्छे हौँ भन्न ठान्थे त उनीहरू कस्तो मुड हुन्थ्यो त उनीहरूको, कस्तो ठान्छ त उसले आफूलाई, ऊ त्यस्तो हो र हामी कर तिर्ने र ऊ पेट पाल्ने, अनि उसलाई हामीले ढोग्नुपर्ने। अहिले यिनीहरूले भने नि म माननीय लेख्दिनँ, म सुरक्षा राख्दिनँ, म चाहिँ सरकारी आवास लिन्न, के के जाति भन्दैछन् नि त। यी साना कुरा हुन्, कत्रो सोसियल मिडियामा प्रशस्ति छ त अहिले।
यस्तो समाजमा अहिले हामी छौँ क्या। त यो काम यो तहका मान्छेले गर्नुपर्ने थिएन, हाम्रा जो नेताहरू थिए नि हिजोका त्याग बलिदानबाट आएका, तिनीहरूले गर्नुपर्ने कुरा थियो क्या यो। अब उनीहरूले त केही नै गरेनन्, यति विकृत र भ्रष्ट देखिए। शेरबहादुरको दरबार एउटा नाङ्गो दृष्टान्त छ, केपी ओलीको बदनामी। अब त्यसपछि अब मानिसहरूले सानो कुरालाई पनि ठुलो ठानेका छन्, यी त्यत्रा ठुला कुरा हुन् भने जस्तो चाहिँ मलाई लाग्दैन।
तर अब पारदर्शिता अनि अहिलेको आन्दोलनको अपेक्षा यो अन्तरिम सरकारले पुरा गर्न सक्ला त्यस्तो देख्नुहुन्छ?
होइन, उसको त चुनाव गराउने कुरा हो। हद से हद उसले न्यायिक समिति गठन गर्ने। अब जेनजीले उठाएको आवाज चाहिँ मूलत भ्रष्टाचार र कुशासन विरुद्ध हो। अब त्यस विरुद्ध उसले के गर्न सक्ला र म सम्भावना देख्दिनँ। म्यान्डेट चाहिँ छ अलिकति, तर मानिसहरू म्यान्डेटभन्दा बाहिर आइपुगे नि त। फेरि म्यान्डेटभित्रकै मान्छे जेनजीले नै भनेको छ यो, त्यहाँ जेनजी नै आउनु पर्यो। धेरैले बालेन शाह बालेन शाह भनेको थिए, बालेनै शाह आइदिएको भए पनि एउटा कुरा हुन्थ्यो, त्यो पनि भएन।
अब जेनजीको आन्दोलनमा को घुसपेट भयो भन्ने पनि टुङ्गो छैन, अब जेनजीका एजेन्डामा को आइपुग्यो भन्ने पनि टुङ्गो भएन, अरू अरू नै आइपुगे। यसैलाई होला मानिसहरूले यो जेनजी युवाहरूको पवित्र आन्दोलन हाइज्याक भयो भनेका छन्। तपाईँ के भन्नुहुन्छ, यो हाइज्याक हो?
अनि त्यो चाहिँ उनीहरूले नै भन्नु पर्यो, हाइज्याक भएको हो कि होइन उनीहरूले नै भन्नु, हामीलाई त थाहा छैन, हामीले त जेनजी भन्ने नामै सुनेको थिएन।
अब हामीले त जेनजी भनेर त सुशीला कार्की, रामेश्वर खनाल, कुलमान घिसिङ अनि ओमप्रकाश अर्याललाई चिन्नु पर्यो अहिले।
यस्तो भइदियो। अब मैले त सुरुमै चारवटा सूत्र भनेको थिएँ जेनजीले सबभन्दा पहिले।
यी सारा तोडफोड गर्ने, आगलागी गर्ने भित्रका पर्दा पछाडिका डिजाइनर त यिनीहरू हुन् भन्ने अर्थ त लागिरहेको छ नि अहिले।
अब त्यो चाहिँ अब मेरो त ल्याकतले भ्याउँदैन होइन, किनभने ठुलो कुरा पऱ्यो, के अरे भन्ला फेरि अर्काले आएर भोलि। अहिले त त्यो फेज आयो नि त, घरमा ढुङ्गा मुढा होला, सुरक्षा दिने निकाय आफै आछु आछु छ, प्रहरी रोइराखेका छन्, त्यहाँ आयो नि त देश त। त्यस कारणले यो भ्रष्ट र आपराधिक मनोवृत्तिको जो नेतृत्व हामीले अपनायौँ गएको 30 वर्ष, तिनीहरूको कुकर्मको परिणाम हो यो।
अब यसका पछाडि को छ के छ भन्नेतिर नलाग्नु नै उपयुक्त हुन्छ होला। तर होइन, नागरिक सरकार बन्न सकेको भए उहाँहरूलाई पनि यो कलङ्क लाग्ने थिएन, तर उहाँहरू डिजाइनर नै हो भन्ने अहिलेको प्रक्रिया हेर्दाखेरि त्यो पुष्टि हुन जाँदैछ। त्यस कारणले अब भोलि उहाँहरूले जवाब दिनुहोला। जेनजीले, युवाहरूले पनि त्यो एउटा खालको प्रश्नोक्ति दिनुपर्ने स्थिति आउला, को हो नेता नै टुङ्गो छैन। अब दलहरूको बुझाइ चाहिँ कस्तो पाउँदै हुनुहुन्छ डाक्टर साहब? अब दलका मान्छेहरू तपाईँसँग पनि सम्पर्कमा होलान्, ओली, प्रचण्ड, देउबा पार्टीका सम्पर्कमा नभए पनि उहाँहरूको कोटरीमा सम्पर्क होला, तर आम रूपमा पब्लिकमा सम्पर्क नभए पनि अब दलका कार्यकर्ताहरूको पनि त एउटा खालको मनोवृत्ति त विकास भएको होला। अहिले के पाउनुहुन्छ तपाईँसँग भेट हुँदा, कुरा गर्दा कस्तो प्रतिक्रिया दिइरहेछन् दलका नेता कार्यकर्ता?
होइन, ठुला दलका नेताहरूले चाहिँ अहिले पनि आफूलाई ठुलो नै ठानेका छन्। उनीहरू हामी जस्तोलाई मान्छे ठान्दैनन्, बोल्दैनन्, फोन गर्दैनन्, होइन, हामीलाई मान्छे ठान्दैनन्। तर आफ्ना लाइक माइन्डेड तिनजनासँग मेरो चाहिँ भेट संवाद भयो। एकजना काङ्ग्रेस फोल्डका डाक्टर केदार नरसिंह केसीसँग मेरो भेटवार्ता भयो। त्यसपछि मेरा अभिन्न मित्र घनश्याम भूषाललाई मैले नै फोन गरेँ र अर्का अभिन्न मित्र रामनारायण बिडारी, जसको घर ध्वंस बनाइएको छ, एउटा मानवीय कर्तव्यलाई मध्यनजर गरेर सहानुभूति दिउँ भनेर चाहिँ फोन सम्पर्क गरेँ। अब रामनारायण बिडारी चाहिँ एकदम विचलित छन्। मेरो 40 वर्षको यो कमाइ थियो र त्यति बेलादेखि म वकालतमा लागेको व्यक्ति हुँ। म चाहिँ जिरो ग्राउन्डमा आइपुगेँ। दुईवटा गाडी थिए अरे, दुइटै जलाइदिएँ। पुस्तकालय थियो एउटा ठुलो, त्यो एउटा पब्लिकलाई त्यो हस्तान्तरण गर्ने भनेर सोचिरहेको थिएँ, त्यो नष्ट भयो। डाक्टर साहब म त समाप्त भएँ भनेर उनी एकदम निराशामा बोल्दै थिए। रामनारायण बिडारी अब माओवादी फोल्ड हो उनको यो कुरा थियो। घनश्याम भूषाललाई मैले कार्यक्रम रूपान्तरणमा तपाईँहरू भन्नुहोस् न त के कारणले यस्तो भयो र अब तपाईँहरू के गर्न चाहनुहुन्छ, दिशानिर्देश गर्नुहोस्, 1 घन्टाको कार्यक्रम म तपाईँलाई दिन्छु भनेपछि डाक्टर साहब म अहिले नबोल्नु होला भन्नुभयो फेरि उहाँले। अब केदार नरसिंह केसीको पनि विनष्ट गरिएको रहेछ फेरि।
केसी परिवारकै विनष्ट छन्।
नुवाकोटसम्म विनिष्ट भएको रहेछ फेरि, मलाई यो थाहा थिएन।
सबैको
अब डाक्टर हो उहाँ त, उहाँले भन्नुहुन्थ्यो म कहिले कुनै पदमा कहिले पनि बसिनँ। यही कुरा चाहिँ हाम्रो विश्व प्रकाश शर्माको छोरीको थियो। मेरो बाउले गल्ती गरेको भए त बाबु दण्डित हुनुपर्ने, यो त हजुरबाबुको घर हो जहाँ मेरो आमा र भाइ बहिनी पनि बस्छन् भनेपछि कसरी हामी चाहिँ
बाउले नै पनि गल्ती गरेको छैन, उनी कुनै पनि लाभका पदमा छैनन्। विश्वप्रकाश जनताले निर्वाचित गरे, दुई तिनचोटि हारेर बल्ल बल्ल सांसद भएका हुन्। उनले कहिले मन्त्री भएका छैनन्, कुनै नियुक्ति लिएर अघि पहिलेदेखि चाहिँ सुविधा लिएका मान्छे पनि होइनन्। उनी साँच्चै भन्ने हो भने आधारभूत रूपमा सङ्घर्ष गरेर आएका मान्छे हुन् विश्वप्रकाश। म राम्रो जान्दछु नि त डाक्टर साहब, मेरा छिमेकी हुन्।
त भनेपछि
सिद्ध्याइदिए अब, तर शत्रु प्रतिशोधको खेलो भयो।
त्यस कारणले मैले भनेको अब यो एउटा न्यायिक जाँचबुझ, अब हामीले त हिजोदेखि भनेको तिनकुनेमा जुन घटना भएको थियो यसलाई असरल्ल नचोडाए, मानव अधिकार बोल, नागरिक समाज बोल, प्रहरीलाई पनि अब प्रहरी अहिले चाहिँ हामी माथि यस्तो किसिमको भयो भन्छ, उसले त्यहाँ जसरी माथि तिन तला माथि उभिएर गोली हानेको ठिक हो त? त्यो चाहिँ त्यो पनि त गलत थियो। मानव अधिकार त्यहाँ पनि हनन भयो,
हिजोदेखि आजसम्म त्यही त गरेको छ प्रहरीले पनि। दुर्गा प्रसाईको आन्दोलनमा त झन् विभत्स हो उनीहरूले गरेको कुरा। यो त ठुलो भिड आयो सुरक्षाका लागि भन्दा पनि भयो, त्यो त स्टेजमै गोली हाने हुन् उनीहरूले।
अनि त्यो मिल्ने कुरा थियो र।
सत्ता उन्मादमा दुरुपयोग भएका हुन् पुलिस पनि।
त्यसपछि आजको दिन आएको छ, हामी पनि धेरै बोल्न असमर्थ भयौँ। एकले अर्कालाई चाहिँ घात प्रतिघात गर्ने त चलन छँदै थियो, अब त संशय गर्ने कुरा पनि आयो, यो आइरहेछ किन आइरहेछ। अब अहिले पनि पटक्कै सुध्रेका छैनन्। म अब अस्ति हार्दिकमा पुगेको थिएँ संयोगवश, त्यहाँ चाहिँ यो मिडियाका अनेक साथीहरू त्यहाँ रहेछन्, अनि अलिकति कुराकानी यस्तो फर्मल इन्फर्मल भयो, म फर्केर आएँ। फर्केर आएपछि सुरेन्द्र केसी हर्क साम्पाङलाई भेट्न होटल हार्दिकमै आए भन्ने हेडिङमा समाचार सम्प्रेषण भयो। अब यसबाट के सूचना जान्छ त तल?
उनीहरूको उद्देश्य त्यही थियो त्यो संवादको।
अब मिडियाको भूमिका यो छ, नेताहरू त्यस्ता निस्किए, सुरक्षाकर्मीको कुरा यस्तो छ, हामी त असहाय भयौँ नि। अब त अब अहिले सबभन्दा खतरा, मलाई सबैभन्दा डर लागेको चाहिँ के भने आगजनीको एउटा परिपाटी पनि प्रकट भयो। अब महेश बस्नेत उहाँ कुर्लिन थाले, किसान श्रेष्ठ चुन चुन के भन्दैछन्, अनि यसले कहाँ पुर्याउँछ त समाजलाई? हाम्रो चाहिँ यति मात्रै चासोको कुरा छ। अब साथीहरू जहाँ जो सरकारमा अझ यस्तोमा पनि मन्त्री हुन ओडबाजी गर्दैछन् मानिसहरू, अझ हामी पनि मन्त्रीकै लागि भन्ने कति कमैयाहरूको अहिले पनि त्यही बुझेर हिँडिरहेछ तलबाट, सुरेन्द्र केसी मन्त्री हुन पाएन अनि यस्तो कुरा भन्छ भन् त अझै बुझ चेतेको छैन क्या गोर्खा। यस्तो अद्भुत जाति रहेछ यो, मलाई छक्क लाग्यो क्या। उसको मुटु कलेजो चाहिँ आक्रान्त भइसक्यो रोगले। सिंहदरबार, सर्वोच्च अदालत, स्वास्थ्य मन्त्रालय भनेको त अनौठो हो नि, अझै चेतेको छैन। अचम्म लाग्छ कि मलाई त।
अब दलहरूको स्थिति के देख्नुहुन्छ?
त्यो त उनीहरूमै भर पर्छ। उनीहरूले चाहिँ जुन भ्रष्ट र आपराधिक सोचको नेतृत्वको कारणले यस्तो भयो, त्यो नेतृत्वलाई पन्छाउने कि नपन्छाउने सबै कुरा त्यसमा भर पर्छ। यही नेतृत्व चाहिँ समाजमा आउन सक्छ जस्तो मलाई लाग्दैन। आइहाल्यो भने पनि कथा दोहोरिन्छ। जसरी अहिले सरकार बन्यो, आखिरी नयाँ उही परिपाटीमा उनी मान्छे, संस्करण नयाँ पनि हो कि भने थाहा छैन, भोलि यही कथा दोहोरिने हो। अघि पनि मैले भनिहालेँ, जो मानिसहरू अहिले आएका छन् सबै पुरानो सत्ता घटकले दमन गरेका पात्र त उनी जम्मै। सुशीलालाई महाअभियोग नै लगाउने भनेर लखेटेका थिए, रामेश्वरलाई भरत मोहनले निस्किने नै गराएका थिए, कुलमानलाई त लाठो लिएर नै खेदेका थिए यिनीहरूले। यही हो कुरा।
अब लाठो लाएर खेदेकाहरू ले नै खेदाइदिए, यो सबै बालेनले खेदाएको यिनीहरूलाई भन्ने पनि छ चर्चा बजारमा। यसको भित्र बालेन छन्, बालेनले खेदाएको हो भन्ने तर्क पनि छ। यो खेदाइमा परेको मध्ये एउटा तपाईँ पनि हो। तपाईँलाई चाहिँ किन यतापट्टि चाहना भएन डाक्टर साहब?
होइन, मलाई त के खेदेको छ र, म खालि मलाई पद, राजनीतिक पद नपाएको त हो नि। म खेदिएकोमा ठान्दिनँ, आफूलाई उपेक्षा गरेकोमा ठान्छु। त्यो त हाम्रो समाजको चरित्र हो।
यो यसमा तपाईँलाई कुनै रुचि नभएको हो यो?
होइन, कसरी होइन, रुचि भए पनि यसमा मेरो योगदान छैन नि त। मर्ने जेनजी हुने सुरेन्द्र केसी त्यस्तो हुन्छ
तर यहाँ भयो त नि सुशीला कार्कीहरू।
होइन। त्यो त उनीहरूले सोच्ने कुरा हो, उनीहरूले मूल्याङ्कन गर्ने कुरा हो, उनीहरूले चलाएको गाडी हो नि त यो। अब यो गाडी लक्ष्यमा पुग्छ कि पुग्दैन त्यो त चालकले सोच्ने कुरा हो, मैले सोच्ने कुरा होइन नि। मैले त भनेकै थिएँ डे वानमा, यसमा चाहिँ मेरो माग कसैले सुन्ने हो भने त 23 वर्षकै प्रधानमन्त्री हुनुपर्ने हो योचोटि। इतिहासले ल्याएको एउटा अपूर्वको एउटा संयोग र समय हो नि त यो। यो त इतिहास रचना गर्ने बेला हो नि यो त।
तर यो ल्याउनेहरू नै अब सबै जेलमा जाने हुन् कि भन्ने छ। यो संविधान जीवित भएको हुनाले यसैलाई टेकेर अब सबैलाई भटाभट थुन्ने, तलदेखि माथिसम्म दलका कार्यकर्ताहरूले त्यो जेनजी आन्दोलनमा सहभागी हुनेहरूलाई हप्की दप्की गर्ने, मारपिट गर्ने, आत्महत्या गर्नसम्म बाध्य पारेको स्थिति भन्ने पनि समाचारहरू आइराखेका छन्। अब त यतातिर सुरु भइरहेको नि त डाक्टर साहब। यो संविधान राखेकै कारणले यस्तो भएको हो। यो आन्दोलन कोल्याप्स, संविधान नै कोल्याप्सका लागि थियो, यो सत्ता पलट हो यो। तर यसलाई यिनै सुशीला कार्कीले दलहरूको प्यादा बनेर घुमाइ फिराई यो संविधानलाई सुरक्षित राखेर अब यी आन्दोलनकारीलाई चाहिँ ठेगान लाउने प्रक्रिया सुरु गरिन्, ठुलो विश्वासघात भयो भनेर वकिलहरूले नै तर्क गरिराखेका छन्। यसलाई के भन्नुहुन्छ?
वकिललाई चाहिँ सिरानी नहाल्नु, वकिलहरू त आगो लाउनुपर्छ पनि भन्थे हिजो, त्यतातिर नजाउँ। मुख्य कुरा चाहिँ जेनजीले नै सोच्नु पर्यो नि त। यस्तो परिस्थिति अब मेरो कुरा गर्ने हो भने कहिलेकाहीँ म एकदम पत्रकारहरूसँग पनि निराश हुन्छु क्या। हिजो ऋषि धमलासँगको आफ्नै संवाद म आफै हेर्दै थिएँ क्या, त्यो जुन तरिका हो नि डिल गर्ने धमलाको, मलाई नै चित्त बुझिरहेको हुँदैन थियो, आफ्नो आफै हेरिरहेको थिएँ, आफैलाई चित्त बुझिरहेको थिएन क्या। यस्तो धेरै ठुलो समस्या छ। मैले यसमा भन्न खोजेको कुरा के भने, मैले डे वानमा यो संविधान चाहिँ स्थगनमा पठाइदिनुपर्छ र अन्तरिम संविधान बनाउनुपर्छ। त्यसले निर्दिष्ट गरेको भन्नुबाट मार्गचित्रबाट चाहिँ समस्याको निकास दिनुपर्छ। डे वानमा भनेको यही हो मैले।
भनेको, तर मानेनन् नि त। अहिले तपाईँले पटक पटक यो सङ्घीयता पनि स्थगनमा लैजाउँ भन्दै हुनुहुन्छ, टेर्दै छैनन्।
त्यस कारणले हामीले त एउटा सिनारियो देखाइदिने हो होइन। अब कोही केही मान्दैन भने त हामीले साथीहरूलाई कम्ती भनेको यसरी नगर, परिवारवाद नगर होइन। अब अहिले कोमल ओली रुन्छन्, मैले हजारचोटि भने होला कोमल ओली तिम्रो दुरुपयोग हुँदैछ यहाँ, तिमी राम्रै कलाकार हो, ठिक छ त, तिमी रेडियो नेपालको डाइरेक्टर हौ न त भइहाल्छ। अब अहिले मेरो जीवनभरको बिडारीकै जस्तो मेरो जीवनभरिको गयो भन्छन् होइन। मैले अनेकचोटि त्यो हिन्दी डायलग पनि भनिरहन्थेँ, ये तो साला होना ही था, यसको त हुने कुरा यही नै थियो नि त। अब हामी योभन्दा बढी गर्न सक्दैनौँ, उहाँहरू आफूलाई सुधार्नुहुन्न। अब युनिभर्सिटीहरू भनौँ न, कस्तो अनुशासनहीनता छ त त्यहाँ। अब उहाँहरू युनिभर्सिटी खोल्ने भन्दा प्रतिरोध गर्दै गर्नुहुन्न। मुलुक आर्थिक दृष्टिकोणले चाहिँ धाराशायी भइसक्यो। उहाँहरू संरचनालाई चाहिँ न्यूनीकरण गर्ने भन्दा दिनै पछि चाहिँ थप्ने। अब समावेशी आयोग भनेपछि एउटा समावेशी आयोगमाथि गर्नु, अनि त्यहाँभित्र थारू शाखा, राई शाखा, लिम्बू शाखा, अर्को शाखा, मधेसी शाखा गरे त भइहाल्यो नि। तर मुस्लिम आयोग अलग, मधेसी आयोग अलग, जनजाति आयोग अलग, फलानु आयोग कुनै के खस आर्य समाज, त्यस्तो पनि हुन्छ। त्यसो गर्दा गर्दै राज्य टाँट पल्ट्यो। त्यसपछि एउटा असन्तुष्टि, अभाव, अप्ठ्यारोले गाँजेको पिँढी त्यहाँ पैदा भयो, त्यसैको घोडा चढेर जेनजी भयो। यही हो नि त कुरा त। अब अप्ठ्यारो के भयो भने जुन जेनजी समूहले यो स्थिति ल्याइदियो, अब पुरानै मान्छेहरू फेरि हाबी भइदिए, यसको पनि प्रतिरोध हुन्छ भोलि, कोपमा फेरि देश पर्छ अनि बिगार्ने यिनीहरू जल्ने प्रतिनिधि सभा, जल्ने सिंहदरबार र स्वास्थ्य मन्त्रालय। त्यो स्वास्थ्य मन्त्रालय त एसियाकै सबभन्दा राम्रो संरचना भएको हुनाले शत्रुलाई चाहिँ खपिन सक्नु भएको हो नि त। लो अदालत भ्रष्टहरूको अखडा थियो मानियो, सिंहदरबार शक्तिको बिम्ब थियो मानियो, स्वास्थ्य मन्त्रालयमा चाहिँ किन हाल्नु पर्ने फेरि त्यही पर्यटन मन्त्रालय चाहिँ हुँदैछ। मैले कतिचोटि भने अदालतका साथीहरूलाई, तपाईँको दुई तिनजना त प्रधान न्यायाधीशलाई भेटेँ मैले, तपाईँले यो काम नगर्नुहोस् न। जस्तो त्यो द्वारिका होटलको मैले कति दृष्टान्त दिएँ, 65 वर्ष भयो, त्यस्तो पनि एउटा मुद्दा हुन्छ।
65 वर्ष भयो।
हामीले गर्न सक्ने यति थियो, उहाँहरू मान्नुहुन्न। कमसेकम मै प्रधानमन्त्री भइदिएको भए पनि यो चिजलाई एउटा ट्र्याकमा ल्याउने, एउटा कमसेकम एउटा व्हाइट पेपर जारी गर्ने हिम्मत गर्थेँ क्या म। तर उहाँहरूलाई त हामी देखिरहेछौँ, सुशीला हाम्रै मित्र हुन्, अप्ठ्यारो लाग्छ होला, योभन्दा बढी भन्न मिलेन। तर काहीँ न काहीँ त इतिहास
अनि समयले भनिहाल्छ डाक्टर साहब, हामीले केही भन्नै परेन। उहाँ जसरी आउनु भएको छ अब यस ठुलो जवाफ माग्छ समयले उहाँसँग भन्ने लाग्छ मलाई पनि। हेरौँ अब कसरी अगाडि लानुहुन्छ। राम्रो भइदिएर शान्ति स्थापना गरेर एउटा सुशासनको अभ्यास उहाँले गर्नुभयो भने राम्रै हुन्छ। तर उहाँले ठुलो जवाफ दिनुपर्छ समयलाई भन्ने लाग्छ। आगामी दिनमा हेरौँ कसरी जान्छ। तर अब जे भए पनि सङ्क्रमणकालले गाँजो,
ल त्यो पनि मैले कतिचोटि भने त, तपाईँ किन, तपाईँ पार्टी किन खोल्नुहुन्न, तपाईँ किन शक्तिमा आउनुहुन्न, तपाईँ किन मन्त्री हुनुहुन्न भन्थे। किनभने यो बाटोबाट मुलुक सङ्क्रमणमा जान्छ, त्यो चाहिँ नेपाली समाजले धान्न सक्दैन। कति केही नभए 1000वटा अन्तर्वार्ता मैले भने होला, यो 10 वर्षमा मेरो केही नभए 15,000 अन्तर्वार्ता भयो होला। त्यसमध्ये 1000मा मैले यो शब्द भनेको छु, सङ्क्रमणकाल, सङ्क्रमणकाल। सङ्क्रमणले गर्दाखेरि गाउँका सबै मान्छे सदरमुकाममा आए, त्यहाँ केही नभएपछि राजधानी आए, यहाँ पनि केही नभएपछि उनीहरू खाडी गए। यही होइन कथा। अनि परिवार विचलन भयो, छोराछोरीको पढाइ बिग्रियो। तर शासक चाहिँ कहिले नक्कली शरणार्थी भनेका छन्, नक्कली भुटानी भनेका छन्, कहिले भिजिट भिसा भनेका छन्, कहिले घुस काण्ड भनेका छन्, कहिले यौन काण्ड भनेका छन्, लोग्ने स्वास्नी दल खोलेका छन्, झगडा गरेका छन्, लोग्ने जेलमा छ, स्वास्नी मन्त्री भएकी छ अझै पुगेको छैन, दलाली गरेर हिँडेका छन्, नाङ्गै भएका छन्, एक्सपोज भएका छन्, राज्यले केही पनि गर्दैन। अनि त्यो चल्ने कुरा थियो त। त्यसलाई चाहिँ विषय बनाएर चिज विस्फोटित भएको कुरालाई हामीले जेनजी भन्यौँ। अब अहिले के भयो, फेरि जेनजी लाखापाखा लागे, फेरि पुरानै प्रवृत्ति हाबी भयो, अब फेरि अर्को जेनजी आउँछ। त अब आज राति मैले सुने नेपालीहरूका लागि युएईले चाहिँ भिजिट भिसा रद्द गरिदियो। अब यता रोजगारी कटौती भयो, 5-10 लाख मान्छे बेरोजगार भयो भन्ने छ यो कारणले। उता युएईले चाहिँ नेपालीहरू, मैले आज भनेको हो, नेपालीको अब संसारभरि ब्ल्याक लिस्टेड हुन्छ र भिसाको प्रकरण अवरुद्ध हुन्छ है साथी। हाम्रो चरित्र यस्तो भइराखेको छ। अब त विश्वव्यापी बदनाम भयौँ हामी। जेनजी भन्ने आन्दोलन भन्ने अनि भाटभटेनीको सामान चाहिँ लुट्नमा लाग्ने भनेपछि जेनजीले गर्ने कुरा हो त यो। यस्तै हुन्छ जेनजी भने, तर यी मेसेज त त्यस्तै गयो नि त।
त्यो जेनजीले गरेको पनि होइन। यहाँ जेनजीभित्र को छिरो छिरो
अनि छिरो छिरो अब आन्दोलनको नियम के हुन्छ भने जस्तो माओवादीभित्र पनि त्यस्तो हुन्छ भन्ने कुरा थियो, तर माओवादी जनयुद्धको नाममा त्यो कुरा भयो त त्यो जिम्मे त उसले लिनु पऱ्यो नि त। माओवादीकै मान्छे छानी छानी मार्ने राजनीति हो र होइन नि त, तर मारिए त त्यहाँ पनि मान्छेले माओवादीको नाममा अपराध गरे भन्ने छ। चन्दा, फिरौती, अपहरण सबै कुरा, धाक धम्की सबै कुरा, लुटपाट, अनि त्यो प्रचण्डको माओवादीको नीति हो र त्यो।
लुटपाट चोरी बलात्कार सबै भयो। त्यसबेला सेनाका नाउँमा पनि सेनाले पनि गरे त्यस्तो,
अनि त्यो सेनाले गर्ने काम होइन त्यो।
कुकुर लाएर मान्छे बलात्कार गराउनेसम्म गरे सेनाले।
अनि
समातेका मान्छेहरूलाई, निर्दोष मान्छेहरूलाई कत्ल्याम गरे। अब राज्य र विद्रोही दुइटैले रहर पुग्ने गरी हिंसा मचाएका छन्। त्यसका नेता यिनै प्रचण्ड र शेरबहादुर हुन्, घाँटी जोडेर शासन चलाए उनीहरूले।
अब त फल त भोगिहाल्यो। अब प्रचण्ड भाग्रे भाग भनेको त हास्यास्पद होइन। उनी आफै भन्दै थिए, हेर अब बालुवाटार के हुन्छ, सिंहदरबार के हुन्छ, हजारौँले जे उनले भनेको त्यही भइरहेछ। अनि अब हामी कसलाई के भनौँ त अहिले आएर आफ्नै अब हेर त त्यसको कोपमा आफ्नो रामनारायण विराट खाटी माओवादी होइन, आफै लुटिए त। अनि फेरि अनि बालुवाटार लुटिएको चाहिँ गौरवको कुरा हुने, रामनारायण माटियामेट भएको, भीमरावल माटियामेट भएको चाहिँ पीडाको विषय हुने, त्यस्तो हुन्छ भयो। त्यही सबै कुरा यहाँ खतरा के हो भने ए त अझै बोल्दैछस् भनेर हामीतिर आगो सोचियो भने कहाँ जाने होला, समस्या त यो हो नि त। त्यसकारण अब यसो नगरौँ, अब क्षमाशील भएर उदात्त भावले भविष्यको मार्गचित्रतिर लागौँ। सरकारलाई पनि चाहिँ शुभकामना दिउँ, प्रधानमन्त्रीलाई सफलता मिलोस्। हामीबाट पनि केही कुरा सम्भव हुन्छ भने रेडी छौँ। योभन्दा बढी समाजलाई द्वन्द्वमा नलैजाउँ। योभन्दा अरू त भन्ने अवस्थै विद्यमान रहेन नि त।